अध्यक्ष महोदय श्री पेम्बा बमजनज्यूलाई दार्जिलिङे नेपाली नाटक अनि गोदुनुसको भूमिकाबारे गहन अध्ययन गरेर यहाँ हजुरहरू समक्ष राखिदिनु भयो। यही रङ्गमञ्च हो जसले प्रख्यात कलाकारहरू जन्माए, नाटकको मात्र नभएर सङ्गीतकर्मीहरू पनि जन्माए, सङ्गीत साधकहरू पनि यसैले बनाए। हामीहरू पनि यसै नाटकको उपज, यसै मञ्चको उपजहरू हौँ र हामी नमन गर्दछौँ यो मञ्चलाई। र दार्जिलिङको इतिहास जानेपछि अब हामी लालायित छौँ नेपालका हाम्रा दुई अग्रज विशिष्ट व्यक्तिहरू नाटकका उहाँहरू हुनुहुन्छ र उहाँहरूको कुरा पनि सुन्नु हामीलाई अति लालायित छौँ। र म सर्वप्रथम यहाँ निम्त्याउँदछु जसले किशोर अवस्थादेखि नै आफ्नो जीवनलाई नाटकमा समर्पित गरे, जसले नाटक लेखे, अभिनय गरे, निर्देशन गरे अनि नेपथ्यकर्मी भएर पनि काम गरे। उहाँले आफ्नो भयभरको जेठा लगाएर एउटा सर्वनाम थिएटर स्थापना गरे, जसबाट उहाँले नयाँ पुस्तालाई, नयाँ युवाहरूलाई प्रोत्साहन दिए अनि उनीहरूलाई मार्गदर्शन पनि गरे, जसले अहिले धेरै नाम कमाएका छन्, ख्याति कमाएका छन् नेपालमा। उहाँ भन्नुहुन्छ, नाट्य प्रस्तुति स्वयंले आफ्नो रङ्गमञ्च आफै निर्णय गर्छ। यही मान्यतालाई आधार बनाएर उहाँ हिँडिरहनु भएको छ आफ्नो किशोर अवस्थादेखि अहिलेसम्म पनि। उहाँले नेपाली नाटकलाई विश्वस्तरमा पुर्याउनु भएको छ, विश्वको रङ्गमञ्चहरूमा प्रस्तुत गरिसक्नु भएको छ। आज हामी सौभाग्यशाली छौँ, यस्ता व्यक्तित्व आज हामीले यहाँ पाएका छौँ र उहाँको मुखारवृन्दबाट नेपाली नाटक भारतको होस् अथवा नेपालको, उहाँबारे सुन्न हामी लालायित छौँ। र म यहाँ निम्ताउँदछु नेपालका शिखर पुरुष नाटकका सम्मानित व्यक्तित्व श्री अशेष मल्लज्यूलाई आफ्नो सम्बोधन राखिनु हुन निवेदन गर्दछु। धन्यवाद।
मसँग शब्द नै नभएको अवस्था छ अहिले। नेपाली भाषा र साहित्य बुझ्न दार्जिलिङ जानुपर्छ भनेर लक्ष्मीप्रसाद देवकोटाले भनेको सम्झिन्छु। अर्को कुरा यो GDNS होइन, गोर्खा दुःख निवारक सम्मेलन उहिलेदेखि सुनेको र यहाँ चाहिँ दार्जिलिङमा धेरै, दार्जिलिङको यो ठाउँमा धेरै नाटकहरू मञ्चन हुन्छ भन्ने कुरा सुनेको। आज हजारौँ सायद सयौँ नाटकहरू भइसकेको, त्यसको चाहिँ भाइब्रेसन यहाँ आएकोले यो पोजिटिभ भाइब आइरहेको महसुस गरेको छु मैले। यहाँ कैयौँ नाटकहरू भए र त्यो म एकछिनमा यसपछि उहाँको यो म यो बिचमै कुरा काटेर भन्छु कि उहाँ पेन्जु उहाँले किन नाटक भएन, कसरी अब नाटक गर्ने भन्ने सन्दर्भ म एकछिनमा जोड्छु। बडो मार्मिक कुरा गर्नुभएको छ उहाँले। त्योभन्दा अगाडि चाहिँ यो धन्य यहाँ यो मञ्चमा उभिएर बोल्न पाउनु चाहिँ म धन्य धन्य भएको महसुस गरिरहेको छु। अहिले भर्खरै हामीले दार्जिलिङको नाटकको इतिहास सुन्यौँ र उता नेपालमा चाहिँ यो विगतमा जति नाटकहरू हुन्थे त्यो एक प्रकारको खास गरी नेपालमा टेलिभिजन आउनुभन्दा अगाडि निकै उर्वर स्थिति थियो र बिचमा अलिकति ग्याप भयो र अहिले चाहिँ के भइरहेको छ त्यो अलिकति भन्छु अनि तपाईँको कुराको मैले जे बोल्नुपर्ने त्यो बोल्छु। यो अहिले चाहिँ नेपाली नाटकमा खास गरी काठमाडौँमा निकै सक्रिय छ हाम्रो थिएटर। थिएटर मात्रै होइन, यो म हेरिरहेको छु, यो त्यहाँ 62को आन्दोलन नेपालमा जुन 2046को आन्दोलन भयो, त्यसपछि हामीले प्रजातन्त्र प्राप्त गऱ्यौँ, त्यसपछि 62-63को आन्दोलन भयो। एउटा विचित्रको एउटा के भइरहेछ भने सुरुमा हामीले किताब पसलमा जाँदाखेरि हिन्दी किताब मात्रै देखिन्थ्यो, हिन्दी पत्रिका देखिन्थ्यो। अहिले एउटा हिन्दी किताब र पत्रिका देखिँदैन, नेपाली मात्रै देखिन्छ। र अहिले सिनेमाको स्थिति हेर्नुहोस्, एकदम हामीलाई प्राउड लाग्छ, गौरव लाग्छ हामीलाई कि अब करिब करिब हिन्दी सिनेमाहरू आउट भइसक्यो हाम्रो हलहरूमा, हेर्दैनन्, नेपाली सिनेमा मात्रै हेर्छन्। अत्यन्तै एउटा फड्को मारेको अवस्था छ सिनेमा। यो मैले किन सिनेमाको कुरा गर्दैछु भने अहिले म जब बाहिर विदेशतिर जान्छु, हेर्छु, संसारभरि नै नाटकमा जुन हामी समर्पित हुन्छौँ त्यसको आर्थिक अवस्था चाहिँ राम्रो भएको अवस्था संसारमा कहीँ पनि देखिनँ मैले, चाहे युरोप होस् अमेरिका होस्। र दुई धारको नाटकहरू, एक धारको नाटक चाहिँ कमर्सियल नाटकहरू, दोस्रो धारको नाटक जो सिरियस नाटकहरू जो हामी गर्छौँ, त्यो सिरियस नाटक गर्नेहरूको जमात जति पनि छ संसारहरूमा, उनीहरूको आर्थिक अवस्था बडो कमजोर छ। त्यो हाम्रो नेपाल, भारत, बङ्गलादेश, यो साउथ एसिया मात्रै होइन, होल विश्वभरि नै यो अवस्था छ। 2 वर्ष अगाडि तेजपुरमा एउटा भारतीय नाट्य उत्सव भएको थियो, त्यहाँ नसरुद्दिन शाह पनि आउनुभएको थियो। नसरुद्दिन शाहले त्यहाँ के भन्यो भने, म 11 महिना चाहिँ सिनेमा गर्छु जसले मलाई पैसा दिन्छ, अनि 1 महिना चाहिँ म नाटकलाई समय दिन्छु जहाँ चाहिँ मसँग पैसा त आउँदैन तर सन्तुष्टि मिल्छ भनेर नसरुद्दिन शाहले त्यसो भन्छन् भने हामी के कुरा। यो यति हुँदाहुँदै पनि अहिले नेपालमा चाहिँ विशेष गरेर काठमाडौँमा नाटकको अवस्था निकै सक्रिय को अवस्थामा छ। झन्डै 7वटा थिएटर निरन्तर नाटक गरिरहेको छ र एउटा नाटक 20-25 दिनभन्दा कम चल्दैन, 1 महिना 1.5 महिना चल्छ भनौँ न। एउटा युथहरूको ठुलो जमात आइरहेको छ नेपाली नाटकमा। र यो काठमाडौँको प्रभाव बाहिर पनि, अब विराटनगर, उता झापा, अहिले इलाम, उता पोखरा, यो चाहिँ मैले यसो हेरेको साउथ एसियामा यसरी निरन्तर एउटै नाटक महिनौ चलेको त कहीँ पनि, पृथ्वी थिएटर बम्बईमा हरेक दिन बेग्लै बेग्लै नाटक हुन्छ, कलकत्तामा चाहिँ कहीँ एक दुईवटा भएको देखेको थिएँ, तर यो साउथ एसियामा यसरी डेली नाटक भएको स्थिति छैन जुन चाहिँ हामीसँग काठमाडौँमा अहिले छ। तर त्यो हुनको लागि पनि आज जुन नाटक डेली हुन्छ त्यो हुनको लागि पनि एउटा लामो सङ्घर्षको कथा त्यहाँ छ। र त्यो के हुँदो रहेछ भन्दाखेरि नाटकको जुन सक्रिय चल्नको लागि, नाटकको उर्वर स्थिति हुनको लागि सबभन्दा मुख्य कुरा चाहिँ के हुनुपर्ने रहेछ भन्दाखेरि थिएटर कल्चर, जुन रङ्गमञ्चको संस्कृति भन्छ, त्यसको विकास हुनुपर्ने रहेछ। र आज जुन नेपालको अवस्था छ त्यो चाहिँ त्यही रङ्गमञ्चको संस्कृति डेभलप भएको अवस्था छ। जस्तो पहिला पहिला हामी नाटक गर्दाखेरि सुई सुई बजाउँथ्यो, ताली पड्काइन्थ्यो, हाय हाय गर्थ्यो। अहिले नाटक हेर्न जानुहोस्, जतिसुकै रद्दी नाटक भए पनि एक आवाज आउँदैन, सुनसान हुन्छ। त्यो एउटा थिएटर कल्चर डेभलप भइसकेको छ। जस्तो युरोपतिर मैले देखेँ कि नाटक भन्ने बित्तिकै पुरा सेन्ट सेन्ट छर्केर हामी बिहेको भोजमा जान्छौँ नि, अडियन्सहरू है, एउटा विशिष्ट स्थानमा राखेको अवस्था छ। करिब करिब काठमाडौँमा त्यो अवस्था आइसक्यो र बिस्तारै हाम्रो त्यो नाटकको स्थिति चाहिँ पोखरा या विभिन्न ठाउँमा सरेको स्थिति छ। यो भन्न पाउँदाखेरि मलाई गौरव लागिरहेको छ। यति हुँदाहुँदै पनि नाटकबाट फेरि त्यो रिटर्न, जुन पैसाको रिटर्न छ त्यो चाहिँ आउने अवस्था अहिलेसम्म पनि छैन र भविष्यमा पनि त्यो धेरै मुस्किल छ। कुनै स्पोन्सर आयो भने अर्कै कुरा होइन भने गाह्रो गाह्रो अवस्था छ। त्यसको कारण चाहिँ के छ भन्दाखेरि कस्ट अफ प्रोडक्सन हाई हुन्छ, धेरै मानिसहरूको इन्भल्भमेन्ट हुन्छ। यसैले गर्दाखेरि नाटक जुन भइरहेको छ काठमाडौँमा, हाम्रो देशमा, त्यो चाहिँ हुनुको कारण के छ भन्दाखेरि रङ्गकर्मीहरूको जुन इच्छा शक्ति र लगाव, त्यसले चाहिँ काम गरिरहेको छ।
राज्यबाट कुनै पनि सहयोग नपाए तापनि त्यो अवस्था छ र त्यो पृष्ठभूमिले गर्दाखेरि नाटक यहाँसम्म आइसकेको छ। अब म उहाँले एउटा बडो मार्मिक कुरा अहिले भर्खर गर्नुभयो, विगतमा दार्जिलिङमा यति धेरै नाटकहरू हुन्थे भन्नुभयो र अहिले किन हुन सकेको छैन, के कारणले, त्यो कारण चाहिँ म भन्ने कोसिस गर्छु। अहिले उहाँले त्यो पेट्रोमेक्सबाट नाटक हामी यहाँ गर्थ्यौँ भनेर भन्नुभयो नि, मेरो बाल्यकालमा मैले मेरो घर धनकुटा हो र यो फेरि दार्जिलिङमा मेरो एउटा भावनात्मक सम्बन्ध छ। हाम्रो प्रेम प्रधान मेरो दाजु हो, उहाँको आमा र मेरो आमा चाहिँ दिदीबहिनी, साकै दिदीबहिनी, त्यस कारणले यो अलिकति त्यो ऊ पनि छ। र उहाँले त्यो दार्जिलिङ भन्ने बित्तिकै जुन अहिले पेट्रोमेक्सबाट चाहिँ नाटक गर्ने भन्ने थियो नि, यो यसको प्रभाव, यसैको प्रभाव होला सायद, त्यो कलकत्ताको यहाँको पारस थिएटरको प्रभाव होला। त्यो धनकुटामा पनि मैले त्यो बाल्यकालमा देखेको ठुल्ठुलो बाँसको चाहिँ ऊ राखेर कपडाहरू हाम्रो हजुरबुवाहरू काकाहरूले कलकत्तादेखि ल्याएर क्यानभास जस्तो बनाएर अनि त्यहाँ विभिन्न दृश्यहरू पेन्टिङ गरेर अनि डोरीले तान्ने गर्थ्यो। त्यहाँ त्यति बेला पेट्रोमेक्सै हुन्थ्यो, माइक पनि हुँदैन थियो, ठुल्ठुलो आवाजले चिच्याएर त्यहाँ नाटक गरिन्थ्यो। त्यस्तै विभिन्न जिल्लामा यस्तै नाटकहरू हुन्थे नेपालमा। पछि मैले काठमाडौँमा देखेँ, त्यहाँ पनि गल्ली गल्लीमा यस्ता नाटकहरू हुन्थे र दार्जिलिङमा मात्रै होइन, सबै ठाउँमा त्यस्तो नाटक चाहिँ करिब करिब यो हाम्रो विक्रम सम्वत 2030-31 सालसम्म भयो, त्यसपछि बन्द नै भयो, होइन त, बन्द भयो। र जिल्ला जिल्लामा हुने त्यस्ता नाटकहरू खास गरी दसैँमा, सरस्वती पूजामा जुन नेपालभरि नै हुन्थ्यो, त्यो स्थिति चाहिँ बिस्तारै क्रमशः त्यो हराउँदै गयो। अनि म काठमाडौँमा म चाहिँ 30को दशकमा गएँ, त्यहाँ पनि बाहिर चाहिँ त्यो गल्ली गल्लीमा त्यस्ता नाटकहरू स्टेज बनाएर गर्ने चलन देखेको थिएँ। त्यो पनि बिस्तारै बिस्तारै हराउँदै हराउँदै गयो। अनि यो एउटा मेरो मनमा चाहिँ तपाईँको आएको जस्तै मेरो मनमा पनि अनि यो किन हरायो त, के कारणले हरायो, त्यत्रो ठुलो विशाल एउटा चाहिँ परम्परा बिचमै हरायो किन भन्ने तपाईँको मात्रै होइन, मेरो मनमा पनि आएको थियो। यो म यहाँ जोड्न चाहन्छु कि म आफै पनि मेरो मास्टर्स डिग्री सकिसकेपछि काठमाडौँमा यो किर्तिपुरको हाम्रो विश्वविद्यालयको चौरमा डङरङ्ग म पल्टिएर अनि अब कहाँ जाने, फेरि धनकुटामा फर्क्यौँ, त्यहाँ वातावरण छैन, काठमाडौँ बसौँ, गडफादर पनि छैन, कोही पनि छैन, पैसा पनि छैन, नाटक गर्नु मन लागिरहेछ। अनि यो दुईवटा क्वेसन सँगसँगै आयो, एक किन त्यत्रो परम्परा हरायो एउटा त्यो, दोस्रो म आफै अब के गर्ने, कहाँ जाने, न साथीहरू छ, न चाहिँ के अरे कुनै गडफादर छ, न नाटक गर्न पर्याप्त पैसा छ, हल बुक गर्नलाई पैसा छैन, लाइट म्युजिक अनेक अनेक चाहिन्छ। अनि अचानक मेरो दिमागमा के आयो भने यो नाटक गर्न के हल नै चाहिन्छ त, लाइट नै चाहिन्छ त, म्युजिक नै चाहिन्छ त, यो बिना पनि सकिँदैन। मेरो इच्छा शक्ति छ भने त म यहीँ पनि स्टेज निर्माण गर्न सक्छु। र के लाग्यो भने यो मञ्चको सीमामा नाटक बाँधिँदैन, मञ्चको सीमामा नाटक बाँधिँदैन। नाट्य प्रस्तुति स्वयंले रङ्गमञ्चको टाइम र स्पेस निर्माण गर्छ, त्यसरी निर्माण गरेको ठाउँमा नाटक मञ्चन हुन्छ, गर्नुपर्छ भनेर मैले मलाई भने। जसरी एकछिन यहीँ पनि यो त यो सिँढी हो, तर एकछिनमा निर्माण भयो नि त स्टेज। किन निर्माण भयो भने म भित्रको मेरो हावभावले यहाँ एउटा स्टेज निर्माण भयो। अहिले भर्खर सिँढी थियो, एक मिनट अगाडि, एक मिनट पछाडि रङ्गमञ्च निर्माण भयो, अनि मैले अभिनय गरेँ, एक मिनट पछाडि सिँढी नै भयो। पनि जहाँ पनि क्रिएट गर्न सकिँदो रहेछ स्टेज भनेर त्यसरी एउटा नयाँ ढङ्गमा, नयाँ ढङ्ग त होइन, जहाँ पनि नाटक गर्न सकिन्छ, नाटक गर्नलाई पैसा पनि चाहिँदैन, स्टेज पनि चाहिँदैन, मेरो जुन महत्त्वाकाङ्क्षा छ त्यहाँबाट पुरा गर्न सकिन्छ, किन चाहियो ठुलो स्टेज? यही अवधारणाले सडक नाटक पनि जन्मियो। अब काठमाडौँमै बस्ने, यस्तै नाटक गर्ने, धनकुटा नफर्किने, एउटा मेरो प्रश्नको उत्तर पाएँ। अझै उहाँको उत्तर पाएको छैन। उहाँको प्रश्नको उत्तर, यस्तो परम्परा फेरि आउँदैन त, किन आएन, कसरी त्यो फेरि त्यो इतिहासलाई कसरी फेरि किन कसरी दोहोऱ्याउने भन्ने तपाईँको प्रश्न हो। मेरो मनमा पनि आएको प्रश्न यही हो। र यसको उत्तर चाहिँ के हो भने, किन नाटक त्यसरी चाहिँ देशैभरि नाटक जुन हुन्थ्यो सबै यतिसम्म कि टोल टोलका मानिसहरू नाटकको स्टेज बनाउनलाई खटिन्थे, 4 महिना 5 महिना अगाडिदेखि होइन, खटेर स्टेज बनाउँथ्यो। सबै हरायो त्यो परम्परा। किन हरायो? त्यसको एकमात्र उत्तर के भन्दाखेरि अब नाटक गर्नु कठिन छ, सजिलो छैन। एक त आर्थिक अवस्थाले पनि त्यो दिँदैन, अर्को कुरा चाहिँ अब मानिसहरूसँग त्यति समय पनि छैन। त्यस कारणले अब को लागिरहन्छ, किनभने परिवर्तन भइरहेछ समय, त्यस कारणले यो चाहिँ हराउँदै गयो। र अनि मलाई के लाग्यो भने अब नाटक गर्न कठिन छ भनेर त्यहाँ चाहिँ मानिसहरूको इन्भल्भमेन्ट हराउँदै गएको अवस्था आयो। अब चाहिँ फेरि कसरी चाहिँ यसलाई चाहिँ के अरे अब फेरि बिउताउने भन्दाखेरि त्यसको एकमात्र उत्तर छ कि कसरी लो कस्टमा नाटक गर्न सकिन्छ, जसलाई मैले मितव्ययी रङ्गमञ्च भनेर नाम दिएको छु। मितव्ययी, त्यसैको बारेमा एकछिन मलाई 20 मिनट भन्नुभएको थियो, एकछिन 5-10 मिनट, 5-7 मिनट ढिलो भयो भने क्षमा दिनुहोला। मितव्ययी रङ्गमञ्च, मितव्ययी अर्थात् लो कस्ट थिएटर भनेर, किनभने त्यो अब एक त पहिला जस्तो समय छैन, अर्को मानिसहरू आफ्नो कामले एक ठाउँबाट अर्को ठाउँमा जाने अवस्था, यसले गर्दाखेरि सब भएभरको सबै टोलभरिका मानिसहरू आएर स्टेज बनाइदेला भन्ने अब कल्पना गर्न पनि सकिँदैन पहिला जस्तो। अब त्यो जसरी हामीलाई चासो छ हाम्रो सिके दाईलाई, मलाई, उहाँलाई जसरी चासो भएर नाटक गर्छु, दुनियाँलाई त हुँदैन, चासो हुँदैन, उनीहरूलाई चाहिँ आएर स्टेज बनाइदेऊ भन्न पनि सकिँदैन, किनभने न टाइम छ उनीहरूसँग न पैसा छ। तर यति हुँदाहुँदै पनि नाटकलाई जीवित राख्न अब एउटै उपाय मात्रै छ, त्यो हो मितव्ययी तरिकाले नाटक गर्न सकिन्छ, त्योभन्दा अर्को उपाय छैन भन्ने मलाई लाग्यो। अब त्यो मितव्ययी भनेको के हो त? जस्तै मैले आज झन्डै झन्डै 50 वर्षदेखि नाटक यो रङ्गमञ्चमा लागिरहेको छु। पहिला र अहिलेमा के फरक छ भने पहिला पनि होइन, 10-12 वर्ष अगाडिसम्म पनि हामीले नाटक गर्दाखेरि सब भोलिन्टियर, सबै कलाकारहरू भोलिन्टियर स्वयंसेवाबाट आफै आउँथे, नाटक गरिन्थ्यो, जान्थे। अब त्यो पनि स्थिति छैन। अब के भने बिना पैसा अब त्यो कलाकारहरू पनि आउनु छोडेको अवस्था छ। यो अवस्था अहिले सिर्जना भइरहेको छ, त्यो एक प्रकारले राम्रो पनि हो होइन। अनि एउटा नाटक रिहर्सल गर्नलाई भित्री कुरा के व्यवहारिक कुरा, एउटा नाटक हामीले प्रदर्शन गर्दाखेरि एउटा त्यसको प्रोडक्सनको एउटा प्रोसेस हुन्छ नि, नाटक लेख्नु पर्यो, लेखिसकेपछि निर्देशकले उसको परिकल्पना गर्नु पर्यो कसरी नाटक गर्ने भयो, अनि त्यो परिकल्पना गरिसकेपछि कलाकारहरू जम्मा गर्नु पर्यो, कलाकार जम्मा गरिसकेपछि रिहर्सल गर्नु पर्यो, रिहर्सल गरेपछि सेटिङहरू तयार गर्नु पर्यो, अनि त्यो लाइट साउन्ड म्युजिक अनेक अनेक त्यो बन्दोबस्त गर्नु पर्यो, अनि मात्रै नाटक हुन्छ। एउटा लामो प्रोसेस छ नि त। अनि हरेक प्रोसेसमा चाहिँ खर्च त हुन्छ, टाइम पनि हुन्छ। अनि एउटा नाटक गर्नलाई अब रिहर्सल गर्न बिहान 6 बजीदेखि राति 6 बजीसम्म कहिलेकाहीँ त होल नाइट रिहर्सल गरिन्छ। त्यो चाहिँ एकदमै अव्यवहारिक। अव्यवहारिक किन भन्दाखेरि एकपटक नाटक गरिसकेको कलाकारले दोस्रो पटक नाटक गर्न उसलाई समय हुँदैन, किन भन्दाखेरि महिनौ दिन रिहर्सल गर्नु पऱ्यो। गर्दाखेरि मलाई के लाग्यो भने नाटक पनि गर्नु छ, उसँग कलाकारसँग समय पनि छैन भने के गर्ने त? मितव्ययी रङ्गमञ्च अर्थात् टाइमको म्यानेज गरियो भने अनि हामीले नाटक गर्न सक्छौँ। टाइमको म्यानेज भनेको के भन्दाखेरि बिहान 6 बजीदेखि 9 बजीसम्म, 9:30 बजीसम्म रिहर्सल गरेर 9 बजेपछि अफिस जान्छ, कलेज जान्छ, स्कुल जान्छ, अनि साँझ फेरि रिहर्सल गर्ने। यसरी टाइमलाई म्यानेज गरेर गरेपछि हामी त्यही गर्छौँ। त्यो गरेपछि कलाकारहरू पनि त्यहाँ त्यो नाटकमा इन्भल्भ हुन सक्ने स्थिति आयो। यो चाहिँ एउटा टाइमको म्यानेजमेन्ट गर्न सक्यो भने मात्रै अब नाटक चाहिँ जीवित हुन सक्छ, होइन भने नाटक चाहिँ अब नाटक गर्न कठिन छ। तपाईँको उत्तर यहाँ आएको छ, त्यो टाइम म्यानेजमेन्ट गर्न सकिन्छ। अब टाइम म्यानेजमेन्ट मात्रै होइन, अब हामीले एउटा नाटक गर्नलाई जुन खर्च छ, कस्ट, त्यसलाई पनि त मिनिमाइज गर्नु पऱ्यो नि त। अहिले यहाँ तपाईँहरूको गर्न चाहेर पनि नाटक गर्न सक्ने स्थिति हुँदैन। एउटा युथहरूसँग कसरी गर्छ, उनीहरूसँग पैसा चाहियो, सेटिङमा पैसा खर्च हुन्छ। अब यसलाई चाहिँ यसको उत्तर पनि मितव्ययी रङ्गमञ्चमा म भन्ने गर्छु कि सिम्बोलिक रूपमा चाहिँ हामीले सेटिङहरू तयार गर्ने, बिम्बहरू प्रयोग गर्ने। एकपल्ट मैले क्यानाडामा यस्तै सभामा त्यहाँ चाहिँ उनीहरूको पनि नाटकमा स्टेजमा खाली स्टेजमा नाटक गरेको देखेँ मैले। अनि उनीहरूलाई भने यसरी आज जसरी मैले यहाँ बोलिरहेको छु त्यसरी मैले उनीहरूलाई के भने भने तपाईँहरूले स्टेजमा केही पनि राख्नुहुन्न, शून्य स्टेजमा नाटक गर्नुहुन्छ, हामी पनि त्यसै गर्छौँ, तर फरक के छ भने तपाईँहरूसँग छ भएर पनि एक्सपेरिमेन्ट गर्नुहुन्छ, हामीसँग छैनौँ अनि राख्दैनौँ। फरक त्यति हो, हामीसँग अभाव छ। र त्यसो हुँदाखेरि पनि, नहुँदाखेरि पनि, केही पनि नहुँदाखेरि पनि सिम्बोलिक रूपमा चाहिँ स्टेजलाई सेटिङ बनाएर नाटक गर्न सकिन्छ। र यसरी चाहिँ यो जुन आर्थिक र समय दुईटालाई चाहिँ म्यानेज गरियो भने अनि नाटकलाई चाहिँ कन्टिन्युटी दिन सकिन्छ भन्ने चाहिँ एउटा त्यसलाई यो धेरै एउटा चाहिँ मेरो किताबै आउँदैछ मितव्ययी रङ्गमञ्च भन्ने, कसरी हामीले मिनिमाइज गरेर कसरी नाटक गर्न सकिन्छ, कसरी इफेक्टिभ तरिकाले गर्न सकिन्छ भनेर हामी वर्कसप पनि गर्छौँ। र यसरी गर्दाखेरि चाहिँ अहिले ठाउँ ठाउँमा नेपालभरि नाटकहरू विभिन्न ग्रुपले चाहिँ नाटक गरिरहेको छ यसरी यो तरिकाले। अब अर्कोतिर अहिले हाम्रो काठमाडौँमा केही नाटकहरू चाहिँ हेभी स्टेजहरू, हेभी सेटिङ राखेर चाहिँ पनि भइरहेको अवस्था छ। र कतिपय अवस्थामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अहिले एउटा नेपालको डेभलप चाहिँ कस्तो भने यो स्टेजमा नाटक गर्दाखेरि यसबाट पैसा कमाउँदैन त्यो कलाकारले, तर के हुँदो रहेछ भने यसले एउटा सेलिब्रेटी बनाउँदो रहेछ र त्यो सेलिब्रेटी सिनेमामा त्यहाँ बिक्री हुन्छ। र अहिले नेपाली सिनेमामा यो रङ्गकर्मीहरूलाई मात्रै, नाटकका कलाकारलाई मात्रै लिन थालेको अवस्था छ। यसले पाको बनाउँछ। अनि यो कुरा त्यहाँ गएपछि अहिलेको अडियन्सहरूले पनि अब पुरानो सिनेमाहरू हेर्न छाडे। पुरानो सिनेमा भनेको मतलब अब जुन बम्बईको एउटा नक्कल छ त्यो हेरेर स्वाभाविक रूपमा जसले अभिनय गर्छ त्यस्तो सिनेमा चल्न थालेको अवस्था छ। र कलाकारहरू पनि यहाँबाट यो रङ्गमञ्चबाट तयार भएर त्यहाँ यता पैसा कमाउँदैन, तर त्यहाँ गएर ऊ सेलिब्रेटी भएर त्यहाँ कमाउने स्थिति छ। र अहिले धेरै कलाकारहरू त्यो सिनेमाले पालिएको अवस्था छ, पैसा प्रशस्त कमाइरहेको अवस्था छ अहिले चाहिँ। तर यहाँ चाहिँ अझै पनि त्यो अवस्था नभएको हुनाले यो मितव्ययी रूपमा चाहिँ हामीले त्यो गर्न सकिन्छ होला जस्तो लाग्छ। र मैले तपाईँहरूलाई पनि यही सल्लाह दिन्छु कि तपाईँहरूले पनि जस्तो यो यत्रो स्टेज छ नि, र संसारभरको मैले देखेको संसारभरिको आर्टिस्टले एउटै कुरा मात्रै खोजेको हुँदो रहेछ, एउटै कुरा, त्यो हो स्पेस। जस्तो म स्वयं पनि धनकुटाबाट स्पेस खोज्दै काठमाडौँ पुगेँ होइन, कोही यहाँबाट स्पेस खोज्दै बम्बई पुग्छ, यहीँबाट दार्जिलिङबाट पनि स्पेस खोज्दै कति काठमाडौँ पुगेका छन् नि सङ्गीतमा, आर्टमा, यहाँबाट स्पेस खोज्दै। र तपाईँहरूसँग त अलरेडी यत्रो स्पेस छ, यत्रो कस्तो भव्य छ यो स्टेज, यो रङ्गमञ्च। अब यहाँ तपाईँहरूले चाहिँ त्यसरी चाहिँ मितव्ययी तरिकाले एउटा ग्रुप खडा गरेर त्यो फेरि निरन्तरता दिन सक्नुहुन्छ। र यसको लागि चाहिँ सबभन्दा जरुरी कुरा चाहिँ वर्कसप रहेछ। स्तानिस्लाभस्कीले चाहिँ रसियामा उनले चेखोभको नाटकहरू गर्थे र उसलाई पनि यो वर्कसप नगरी हुन्न भन्ने चेतना भएर त्यहाँबाट जुन सुरु गरे, संसारभरमा त्यो वर्कसपहरू चाहिँ गर्ने प्रचलन छ र तपाईँहरूले पनि त्यो गर्न सक्नुहुन्छ। यसो भयो भने फेरि त्यसलाई रिभाइभ गरेर बिस्तारै आउन सक्छ। यो त्यो स्थिति अवश्य आउँछ। यत्रो ठुलो सम्पत्ति रहेछ भने यो सानो कुरा होइन। यो दार्जिलिङमा यत्रो एउटा चाहिँ धरोहर खडा भएको छ, यसलाई त्यो रूपमा गर्न सकिन्छ। अब मैले धेरै लामो, सरी है, मैले धेरै लामो बोलेँ। यो मलाई के लागेको छ भने यो हामी रङ्गमञ्चको चाहिँ एउटै परिवार, उहाँले मलाई हिजोदेखि नै त्यो मितव्ययी रङ्गमञ्च तपाईँको त्यो चाहिँ भनिदिनुहोस् है, किनभने हामीले त्यो प्रयोग गऱ्यौँ, त्यो प्रयोग गरेको प्रतिफल हामी टिकिरहेछौँ। नत्र अब हेर्नुहोस्, यो रङ्गमञ्च रङ्गकर्मीहरूलाई चाहिँ यो निरन्तर नाटक गरिरहनु त्यति सजिलो काम होइन। यो पागल नै हुनुपर्छ हाम्रो सिकेको हामी, होइन भने यो गाह्रो छ। सबै हामी जस्तो त हुँदैन, तिनीहरूलाई सबै छोडछाड गरेर आइज भन्न पनि गाह्रो छ, तर त्यो माहौल तयार गर्न सकिन्छ। हाम्रो नेपालमा चाहिँ त्यो अहिले एउटा चरण पार गरिसकेको अवस्था छ नेपालमा थिएटरको अवस्थामा, त्यो भन्न पाउँदा मलाई पनि गौरव लागिरहेछ। र त्यस्तै यहाँ पनि तपाईँहरूले युथहरूलाई एउटा मोबिलाइज गरेर एउटा ग्रुप खडा गरेर त्यो गर्न गरियो भने भविष्यमा फेरि एकपटक यो रङ्गमञ्च उर्वर हुन्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी यो युनिभर्सिटीले चाहिँ हामीलाई अलमल्ल पार्दो रहेछ के। म पनि पढाएँ, म रिटायर भएँ, म पनि पढाउँथेँ कलेजमा। अनि नाटकको बारेमा जुन सिलेबस छ त्यो प्राचीन कालको सिलेबस छ, अनि त्यो सिलेबस अनुसार पढाउनु पर्यो, नाटक भनेको यो यसरी गरिन्छ भनेर। त्यहाँ चाहिँ मैले त्यो झुटो कुरा बोल्नुपर्छ, किनभने त्यो सिलेबस अनुसार त बोल्नै पर्यो, तर आफूले चाहिँ त्यसको ठिक विपरीत नाटक, किनभने एक्सपेरिमेन्ट नगरिकन नाटक अगाडि बढ्दैन। त्यस कारणले त्यो चाहिँ युनिभर्सिटीमा चाहिँ युनिभर्सिटीले चाहिँ एउटा नाटकलाई चाहिँ प्राचीन कालको जुन एउटा परिभाषा छ अहिले पनि त्यही पढे, इन्डियामा पनि त्यही रहेछ, पढाइरहेको छ। वास्तवमा अहिले यो 21st सेन्चुरीमा डिजिटल युग आएको छ र नाटक नाटक हुन्छ, न एकाङ्की हुन्छ न पूर्णाङ्की हुन्छ। त्यो एकाङ्की भन्ने शब्दै अब त्यसको कुनै आवश्यक छैन। एउटा सानो विषयलाई पनि, सानो कथालाई पनि 1 घन्टा 1.5 घन्टाको नाटक गर्न सकिन्छ, किनभने नाटक पाठ्य होइन मञ्चीय भइसक्यो अहिले संसारभर, यहाँ मात्रै होइन। र यो कुरो चाहिँ हामी रङ्गकर्मीले मजाले बुझ्नु पर्यो। छोटो देखायो भने चाहिँ एकाङ्की, ठुलो देखायो भने नाटक, 3 घन्टा देखायो भने पूर्णाङ्की। यो अब हटाइदिनुपर्छ। न एकाङ्की हुन्छ न पूर्णाङ्की हुन्छ। कोही पुड्को मान्छे पुड्क्यो भने पुड्के मान्छे भन्दैन, त्यो पनि मान्छे नै हो, अर्को मान्छे पनि मान्छे नै हो। र यो चाहिँ हामी विशेष गरेर रङ्गकर्मीहरूले यो कुरो एकदमै बुझ्नुपर्छ। त्यो चाहिँ जुन युनिभर्सिटीको सिलेबस छ त्यसले भ्रम खडा गरिरहेको छ अहिले। अनि अर्को कुरा के भन्दाखेरि अहिले जति पनि नाटकहरू भइरहेको छ हामी कहाँ चाहिँ पश्चिममा युरोपहरूतिर गरिने नाटकको तुलनामा अलिकति पनि कम छैन हाम्रो नाटकहरू। 101 नाटक हाम्रो नयाँ जेनेरेसन तयार भइसकेको अवस्था छ र त्यो नयाँ प्रेजेन्टेसन नयाँ रूपमा प्रयोग गर्ने त्यो एउटा परम्परा अहिले सुरु भइसकेको छ, आइसकेको छ नेपालमा। र हामीले नाटक गर्दाखेरि अब अहिले 21औँ शताब्दीको डिजिटल युगमा प्रवेश गरेको अवस्थामा चाहिँ विश्वभरि चलेको नाटकको जुन एउटा फर्म छ र यहाँको फर्मलाई चाहिँ त्योभन्दा कम त हुनु भएन नि, होइन? किन अहिले त एकदम सजिलो छ नि, हात हातमा मोबाइल छ, संसारभरको चाहिँ हाम्रो चाहिँ त्यो एक्सपेरिमेन्ट के भइरहेछ भने देख्न सजिलो छ नि। त्यस कारणले यसमा पनि हामीले अलिक ध्यान दिनु जरुरी छ जस्तो लाग्छ। धेरै बोल्यो होला, क्षमा दिनु होला। मलाई यहाँ तपाईँहरूले यहाँ चाहिँ के अरे विशेष गरेर हाम्रो सिके दाइले चाहिँ मलाई आउनु भनेर मलाई एउटा मोबाइलमा निम्तो दिनुभयो। अनि म आउँदिनँ भने मैले फेरि के के भएर त्यो म नआएको भए मैले यति अवसर पाउँदिनँ थिएँ। तपाईँहरूलाई सबैलाई धन्यवाद। र विश्वको रङ्गकर्महरू एउटै ठाउँमा भेला हुने एउटा चाहिँ अवसर हो यो। र फेरि हामी चाहिँ यो मार्च फर्स्टमा हामीले सर्वनाम थिएटरबाट इन्टरनेसनल थिएटर फेस्टिभल गर्दैछौँ। तपाईँहरूलाई पनि निम्तो छ मार्च फर्स्टदेखि। र त्यो चाहिँ अनि त्यसपछि उहाँले भन्नुहुन्छ त्यो हाम्रो माघमा पनि एक प्रकार त्यो हुँदैछ इटलीमा, अनि त्यहाँ फेरि भेट हुन्छ होला। धन्यवाद।